ल गाइस, हामी चाहिँ फाइनल्ली होइन।
लास्टमा हामी बाटो यस्तो छ गाइस, हेर्नुहोस्, पुगेछौँ माईपोखरी रामसार क्षेत्रमा। ल गाइस, हामी अब माईपोखरी घुम्ने होइन त?
ल गाइस, हामी चाहिँ यहाँनिर गलेर। नमस्ते सबैजनालाई, welcome to our new YouTube channel.
नमस्ते सबैजनालाई, welcome to our new channel.
Hello guys, आज चाहिँ होइन अब न्यू भ्लग बनाउँदैछौँ हामी चाहिँ है। अब आज चाहिँ यो गाडीमा हामी चाहिँ माईपोखरीतिर जाँदैछौँ होइन।
हामी चाहिँ यो गाडीमा आज
माईपोखरीमा एकदम तपाईँहरूलाई अब नयाँ नयाँ भ्लग हो, हामीलाई त खासै राम्रो पनि छैन, बनाउन आउँदैन र पनि हामी चाहिँ अब नयाँ ट्राईको लागि हामी जाँदैछौँ होइन माईपोखरी।
यो गाडीमा
यहाँदेखि लगभग तपाईँहरूलाई 10 किलोमिटर टाढो छ माईपोखरी, त्यहाँसम्म जान्छ हामी।
तपाईँहरूलाई अब यो भिडियो कस्तो लाग्छ तपाईँहरूले?
त्यहाँसम्म तपाईँहरूलाई न्यू भ्लग देखाउँछौँ होइन। बाटो अरू यस्तै हो, अब यति हो गाइस होइन। अब माईपोखरी जान्छौँ हामी। जाने होइन त?
हो,
खोइ एक्साइटेड भएको, जाने होइन त?
Yes, जाने त।
यस, जाने हो हामी चाहिँ।
ल let's go, let's go guys Maipokhari है। अब हामी गाडीमा हेर्नु, गाडी यहाँ हेर्नु गाडी। अब गाडीमा हामी हिँड्नु लागेका छौँ माईपोखरी। माईपोखरीमा गएर थोरै भ्लग गर्छौँ, थोरै तपाईँहरूलाई कस्तो लाग्छ मेरो मुख्य युट्युब च्यानललाई तपाईँहरूले माया गरिदिनु होला धेरै धेरै।
र सब्सक्राइब गरिदिनु होला।
हामी चाहिँ अहिले सब्सक्राइब गरिदिनु होला होइन। तपाईँहरूलाई धेरै धेरै तपाईँहरूले धेरै माया गरिदिनु भयो भने सायद मेरो युट्युब च्यानल ग्रो हुन्छ होला। आज चाहिँ माईपोखरी गाडीमा, यो चाहिँ आफ्नै गाडी हो है। अब गाडीमा जान लागेको छौँ, तपाईँहरूलाई म बाटोमा उयो देखाउँछु। अब जाउँ है,
बेला बेला
गाडीहरू के आउँदै छैन होला, जाउँ। अब हामी चाहिँ माईपोखरीतिर लाग्यौँ गाइज। अब तपाईँहरूलाई देखाउँछु भिडियो है। Let's go guys. हाम्रो त्यहाँ अब थोरै भ्लग बनाउँदै हो गाडीमा, न्यू भ्लगहरू। अब यहाँ भित्रबाट ल्याउँ है, यहाँ राख भाइ। जेन्सा खोइ कहाँ गयो जेन्सा?
म यता छु।
अनुहार
बिचमा बस्न।
नयाँ भ्लग हो, नयाँ भ्लग। अब माईपोखरी यहाँ एउटा बाटो राम्रो अफरोड बाटोमा पुरै जाँदैछौँ हामी है भ्लग। अब यहाँ तपाईँहरूलाई म देखाउँछु, यहाँनिर चियाहरूको बगान छ है। अब यहाँ तपाईँहरूलाई रोकेर देखाउँछु। यहाँ हेर्नु सक्नुहुन्छ साथी हो, चिया बगान छ है। तपाईँहरूलाई कतिको मनपर्छ चिया, चियाको बगान यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यहाँबाट हामी अब माईपोखरी जान्छौँ। अगाडि गाडी छ, यहाँबाट यो गर्दा भाइ यहाँबाट यस्तो क्लिक गरेर यहाँ थाम्नु ल। यहाँबाट
यहाँबाट आएर टिप्दा नि हुन्छ त्यहाँ
अब यहाँबाट हामी उयो गर्दै जान्छौँ,
गर्दै।
यहाँदेखि चाहिँ माथि माईपोखरीसम्म नै चियाबारी नै चियाबारी छ।
ल गर्दै जाउँ।
यहाँदेखि माथिनिर चाहिँ जसबिरे भन्ने ठाउँमा चाहिँ टुरिस्ट
अब चाहिँ यहाँबाट चाहिँ देख्नुहुन्छ चियाबारी, तपाईँहरूले देख्नुहुन्छ। यहाँ चाहिँ पहिला माईपोखरी बसेको जग्गा हो, त्यो ठाउँ देख्नुहुन्छ। अब माईपोखरीको जग्गा हो यो। यहाँबाट अब हामी माईपोखरी यही बाटो हुँदै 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 माईपोखरी जान्छौँ। बाटो अफरोड छ, पुरै अफरोड छ, हल्का पिच भत्किएको कारणले गर्दाखेरि राम्रो त देखिँदैन होला, तर तपाईँहरूलाई राम्रो देखाउने कोसिस गर्छौँ हामी। लु यहाँ पक्री, यहाँ देखियो
तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ यहाँ।
गाइज। अब यता चाहिँ माईपोखरी जाँदैछौँ हामी चाहिँ है। अलिक सिधा गर भाइ, अलिक माथि बाटो अलिक राम्रो देखिएन। यहाँबाट चाहिँ गाइज माईपोखरी जाँदैछौँ हामी। बाटो हेर्नुहोस् राम्रो छ, बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि चिया बगानहरू
यहाँ चाहिँ एउटा स्कुल छ, राम्रो छ नि।
माईपोखरी जाँदैछौँ।
यो चाहिँ कुन स्कुल हो?
यो
सूर्योदय आधारभूत विद्यालय हो।
पोखरी लगभग लगभग बिबलाटे बजारबाट लगभग लगभग 12 किलोमिटर माथि जानुपर्छ। तपाईँको लगभग लगभग समुद्र सतहबाट 1800 फुट माथि पर्दछ माईपोखरी। जुन माईपोखरी भनेको चाहिँ तपाईँहरूको प्रसिद्ध धार्मिक स्थल हो। त्यहाँ चाहिँ तपाईँहरूले जे चिताउनु भयो त्यो पुग्छ। अहिले चाहिँ हामी त्यहीँ प्रस्थान गर्दैछौँ। अब बेलुकाको टाइम भए पनि ठिकै हुन्छ होला, भ्यू जस्तो राम्रो लाग्छ, राम्रो आउँछ होला सायद भ्यू। यहाँ चाहिँ सानो पाथिभरा, हाम्रो सानो पाथिभरा पर्छ यो ठाउँ चाहिँ। सानो पाथिभरा भनेको मतलब यो इलामको बिबलाटेको सानो पाथिभरा भन्छ। अब सानो पाथिभरा त तल कन्याममा पनि छ र ठुलो पाथिभरा माथि ताप्लेजुङमा छ। यहाँ पनि छ पाथिभरा, सानो पाथिभरा, जुन यहाँ पनि सानो पाथिभरा।
सानो सानो
चिया बगानहरू।
यहाँ पनि देख्नुहुँदैछ साथी, पाथिभरा मन्दिर देख्नु भइरहेछ। यहाँ पनि पाथिभरा हो। यहाँ चाहिँ
र यो बाटो चाहिँ पाथिभरा मन्दिर जाने बाटो हो।
गाइजहरू देख्नुहुँदैछ।
माथि एउटा घर पनि रहेछ हरियो कलरको।
अब ल गाइस, हामी चाहिँ अहिले जसबिरेको चियाबारीमा आएको छौँ है। चिया हेर्नु सक्नुहुन्छ है, एकदम राम्रो छ है। यहाँ चाहिँ अब गाडी कुद्दैछ, यहाँ एकजना दिदी हुनुहुन्छ। यहाँ साह्रै मन पऱ्यो यो जग्गा। यो चाहिँ समुद्र सतहबाट 1500 मिटर माथि करिब आइसकेका छौँ। चिया हेर्नुहुन्छ, चिया। यो दुईजनाले चिया बगान चियाबारीमा हिँड्ने भनिरहेछ गाइस। अब यहाँबाट हामी माईपोखरीसम्म जाने चाहिँ हाम्रो अन्तिम
तपाईँहरू कहिले पनि आउनु भएको छ या छैन, हामीलाई कमेन्ट गरेर भनिदिनु होला।
यो हो माईपोखरीसम्म। हजुर, ल यता हेर तिमीहरू।
तपाईँहरूलाई यो जसबिरेको चियाबारी कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला।
ल चिया बगान ऊ माथि टहरा छ, त्यहाँ टहरासम्म हामी जाने कोसिस गर्छौँ।
साँच्चै भनेर गएँ म यतिको उकालो आउँदा आउँदै पनि। कतिखेर पुग्नु गाइज, यस्तो उकालो बाटो छ, यति उकालो छ, यति उकालो छ।
यहाँबाट पुग्दै।
ल अब त बाटै हरायो, कहाँबाट जाने,
चिया बगान
कहाँबाट जानु? यहाँबाट होइन, तपाईँ यताबाट जानु।
त्यही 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 यता यता आइज न, यतै है।
कुद्दै जाउँ न।
ल गाइस, चिया हेर्नुहोस् तपाईँहरूले, चिया ल है, चिया यस्तो राम्रो छ। यहाँ हेर्नु सक्नुहुन्छ चिया। नर्मली हामीलाई भ्लग बनाउनु त आउँदैन, र पनि हामी कोसिस गर्छौँ भ्लग बनाउने चियामा है। यहाँ आज मौसमले साथ दिइरहेको छैन गाइस, मौसमले साथ दिनुपर्छ। कालो कालो भइरहेछ, पानी पर्ला पर्ला जस्तो छ। हामी माईपोखरी चाहिँ कसरी पुगेर आउनु भन्ने भनिरहेको छौँ। यो चाहिँ यहाँ तल देखिने ठाउँ चाहिँ, यो पारी देखिने ठाउँ चाहिँ चाँपगैरी भन्छ गाइस। तल रोड देख्नुहुँदैछ, रोड हाम्रो गाडी तल छ। यो जसप्रिय ग्राउन्ड छ यो घरदेखि उतापट्टि।
साँच्चै होला, म अघि त्यतैबाट आएको भए नि हुन्थ्यो।
अनि हामी चाहिँ अब चिया बगान बगान हुँदै हुँदै माईपोखरीसम्म जान्छौँ। माईपोखरी जग्गा।
ब्याग छैन।
यहाँ त भाइ के चिया टिपेको?
अँ।
ओइ त्यसरी नि चिया टिपिँदैन त।
अब अनि बिहान खानु पऱ्यो नि चिया।
लु त।
ओइ झोलाले त ओइ हुँदैन त्यो, यो झोलामा हाल्नु हुँदैन।
गाइस चिया चिया हेर्नुहोस् गाइस चिया।
तपाईँहरूलाई कसलाई धेरै चिया मनपर्छ, तपाईँहरूले यहाँबाट लगेर खाए हुन्छ।
तपाईँहरू यहाँ भिजिट गर्नु सक्नुहुन्छ।
ल गाइज, हामी चाहिँ फाइनल्ली होइन यहाँनिर हामीले भनेको ठाउँमा आइपुग्यौँ।
लास्टमा हामी बल्ल बल्ल टरामा आइपुग्यौँ। टरा यहाँ देख्नुहुँदैछ।
गाइज यहाँ हेर्नु, मैले चाहिँ एक झोला चिया बोकेको होइन।
अब फ्रीको माल गोजीतिर हाल्दैछ नि।
बाटो यस्तो छ गाइस, हेर्नुहोस् दामी ठाउँ छ, चिया बगानै चिया बगान।
तपाईँहरू पिकनिकमा यता नि आउनु सक्नुहुन्छ।
अब यहाँबाट चाहिँ बल्ल टरामा आइपुग्यौँ हामी।
यहाँ यता चौतारा पनि
लास्टै धुलो रहेछ, माटै माटो रहेछ।
गाइस।
पिकनिकमा आउँदा नि हुन्छ यता।
यहाँदेखि यता चाहिँ कुन ठाउँ हो? यहाँदेखि पारी गाउँ देखिनु हुँदैछ गाइस, एकदम राम्रो ठाउँ छ। यहाँबाट देख्न सक्नुहुन्छ पारीको डाँडाहरू।
रहेछ तर के भन्छ, लाली गुराँसै रहेन रहेछ। ब्याड।
ल गाइस, मैले चाहिँ मेरो पिसाब गर्न आँटेको, चिया फालिदिउँ,
मेरो लकै ब्याड।
यहाँबाट चाहिँ टहरामा आइपुग्यौँ है।
चिया फालिदिन आँटेको गाइस मैले।
अब यहाँ माथि देख्नु हुँदैछ तपाईँहरूले माई पोखरी, जस म जुम गर्छु तपाईँहरूलाई छेउमा। यहाँ देख्नुहुँदैछ माई पोखरी, यो माई पोखरी हो। अब यहाँ पुग्नु छ हामी, अन्तिम गन्तव्य भनेको माई पोखरी हो हाम्रो। अहिले चाहिँ हामी जसबिरे चाँपगैरी भन्ने ठाउँमा छौँ। देख्नुहुन्छ राम्रो जग्गा छ, चिया बगानै बगान। जस गाइस, यो जसबिरे ग्राउन्ड।
ल फर्किनु।
कमन गाइस, यहाँ चाहिँ अब चियाको बिउ चाहिँ।
गाइस, हामी चाहिँ अब त्यो माथिको ठाउँदेखि चाहिँ हामी तल झर्दैछौँ।
फुलहरू टिप्दै, ए चियाहरू टिप्दै।
ल गाइस, हामी चाहिँ अहिले माई पोखरीमा आइपुगेछौँ। माई पोखरी रामसार क्षेत्र, माई पोखरी प्रवेशद्वार। अहिले चाहिँ हामी माई पोखरीमा आएको छौँ है। यस्तो राम्रो ठाउँ छ, तपाईँहरू देख्नुहुन्छ होला माई पोखरी। अब हामी प्रवेशद्वार गर्छौँ, यहाँ टिकट काट्नुपर्छ। टिकट काटेपछि हामी माई पोखरीभित्र प्रवेश गर्छौँ र त्यहाँको दृश्य पनि तपाईँहरूलाई देखाउनेछौँ। हेलो गाइस, हामी चाहिँ माई पोखरीमा आइसकेको छौँ। यहाँ हेर्नु माई पोखरीको दृश्य है, तपाईँहरूलाई देखाउँछु म माई पोखरी यस्तो राम्रो। ल यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ माई पोखरी पूजा स्थल भनेर यता देखाएको छ। यहाँबाट हामी पूजा स्थलमा जान्छौँ। पूजा स्थलमा गएर एकचोटि तपाईँहरूलाई देखाउँछु पूजा स्थल। ल हेर्नुहोस् गाइस, यहाँबाट हामी पूजा स्थलमा छौँ। पूजा स्थल यहाँबाट पारी माई पोखरी छ, देखिने माई पोखरी। अब यो चाहिँ पूजा गर्ने ठाउँ, पहिला सुरुमा सबैभन्दा फर्स्ट कुना भन्छ माई पोखरीको 9 कुना, 9 कुनामा फर्स्ट कुनामा पूजा गर्नुपर्छ गाइस। हेर्नुहोस् रेड पान्डा, यहाँ रेड पान्डा पाउँछ?
होइन हौ, त्यहाँदेखि लेखेको होला।
रेड पान्डा गुराँसको बोट रहेछ है गाइस।
यहाँनिर चाहिँ गुराँसको उयो पनि रहेछ।
यहाँ हेर्नुहोस् गुराँसको बोट।
गुराँसको फेदमुरी
अब यहाँबाट बाटो हामी भित्र जान्छौँ।
Oh my God, कस्तो हररवाला टाइपको फिल आइदिरहेको छ क्या मलाई त यो बाटो हिँड्दाखेरि।
यहाँ धार्मिक स्थलमा नि कहाँ आउँछ हौ भूतहरू?
जङ्गल कस्तो राम्रो जङ्गल छ हेर्नु गाइस, जङ्गलै जङ्गल। यहाँ तल चाहिँ पोखरी हो देखिएको। पोखरीमा चाहिँ हामी दृश्य अवलोकन गर्न जाँदैछौँ।
मेरो भाइ नकुदा न।
दृश्य अवलोकन गर्दै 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 हामी माई पोखरी परिषद घुम्नेछौँ। अब यहाँबाट चाहिँ हामी यो
अब यहाँबाट चाहिँ हामी तल जान्छौँ।
टहरा, पोखरीको टहरा, पोखरी माई पोखरी जङ्गलभित्र माई पोखरी जाँदैछौँ।
हामी चाहिँ प्रवेश गरेको छौँ।
यो चाहिँ फोहोर पेल्ने ठाउँ।
अब जाँदैछौँ हामी यहाँबाट तल।
ल लु माई पोखरी।
पोखरी छ।
ल गाइस, तपाईँहरूलाई मनपर्छ भने मेरो युट्युब च्यानल मुखियाज भ्लगर्सलाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई एकदम यस्तै यस्तै नयाँ नयाँ ठाउँहरू, धार्मिक स्थलहरू, चिया बगानहरू, राम्रो ठाउँ, नयाँ नयाँ ठाउँहरू। ल गाइस, देख्नुहुन्छ माई पोखरी, यहाँभित्र चाहिँ माछाहरू छ है, माछाहरूको पोखरी छ यहाँ। यत्रो यो भयो, यो दुई कुना भयो माई पोखरीको। यो चाहिँ गुराँसै गुराँस, तर गुराँस फुलिसकेको छ। गुराँस चाहिँ अहिले सबै पाउलो हानिरहेको छ। माई पोखरीमा पानी पनि अलिक कम्ती भएछ। माई पोखरीमा चाहिँ पानी कम्ती भएको कारणले गर्दाखेरि अलिक कम्ती देखिएछ गाइस। ल गाइस, हामी चाहिँ अब माई पोखरीलाई एक फन्का मार्दैछौँ कि एक फन्का मार्नुपर्छ कि तिन फन्का मार्नुपर्छ। तिन फन्का मार्नुलाई त कमसेकम 2 घन्टा, 2.5 घन्टा जस्तो लाग्छ गाइस। हामी चाहिँ एक फन्का मात्रै मार्छौँ, किनभने धेरै लामो घुम्ने बाटो छ।
र रात पनि परिसकेको छ गाइजहरू।
ल अहिले अब अँध्यारो अँध्यारो हुन लागिसक्यो। र गाइस, आज फर्स्ट भ्लग भएको कारणले गर्दाखेरि पनि हामीलाई अलिक केही समस्या आइरहेको छ। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ मेरो युट्युब च्यानललाई। प्लिज सब्सक्राइब गरिदिनु होला YouTube channel, share, like, comments गरिदिनु होला। अब हामी चाहिँ यो माई पोखरीको तेस्रो कुनामा आइसकेको छौँ। अब यहाँबाट चाहिँ तेस्रो कुनामा चाहिँ हामी थोरै दृश्य अवलोकन गर्छौँ। र गाइस देख्नुहुँदैछ यहाँबाट अघिको हामी पल्लो कुनामा थियौँ, अहिले हामी ओल्लो कुनामा छौँ। यहाँबाट भिडियो भाइ छेउमा नजा, लडिन्छ। अब यहाँबाट हामी देख्नुहुँदैछ पानी कम्ती छ यसपालि, पानी नपरेको खण्डमा यसपालि माई पोखरी अलिक सुकेर गएको जस्तो लाग्यो, तर पनि ठिकै छ।
धेरै भयो माइक्रोफोन नआएको।
माई पोखरीमा हेर्नुहोस्, एउटा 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 केही पत्करहरू छैन, यत्रो जङ्गल छ, जङ्गलमा एउटा पत्ता पनि खसेको छैन। यहाँको विशेषता चाहिँ के छ भने पानीमा माथि पत्ता खसिहाल्यो भने पनि यहाँ बिहान राति 3 बजे राति भन्ने गरेको छ। 3 बजे राति चाहिँ चराहरू आएर पत्ता टिपेर लाने, यस्तो क्लियर देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ धार्मिक भएको एउटा विश्वास भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ फोहोर हुनु हुँदैन, यहाँ फोहोर गर्नु मिल्दैन। यहाँ चाहिँ फोहोर गऱ्यो भने आफूले हामीलाई घाउ खटिराहरू आउन सक्छ। यहाँको विशेषता यहाँको माई पोखरी माताले रक्षा गर्नुहुन्छ भन्ने विश्वास छ। तर यहाँको चाहिँ अचम्म के छ भने यहाँ चाहिँ चराले 3 बजी मर्निङ टाइमको 3 बजेतिर पत्ता चाहिँ आफै टिपेर लान्छ भन्ने एउटा विश्वास छ। हुनु पनि सक्छ साथीहरू, देख्नुहुन्छ यहाँनिर एउटा केही फोहोर भन्ने केही छैन, एकदम क्लिन छ। तपाईँले पोखरीभित्र एउटा केही देख्नु हुँदैन फोहोरहरू, एकदम क्लिन छ। हेर्नु, यहाँ फोहोर पनि गर्नु मिल्दैन। ल गाइस, अब हामी चाहिँ अब माई पोखरीको राउन्डमा अन्तिम अन्तिम राउन्डमा आइसकेको छौँ। अब एक राउन्ड पुरा हुनु लागेको छ हाम्रो। अब यहाँबाट एक राउन्ड पुरा हुन्छ। अब यो हामी चाहिँ अब अन्तिम कुनामा आइपुगिसकेको छौँ। यहाँ चाहिँ 8 कुनामा आइपुगेको छौँ। अहिले चाहिँ हामी बिचमा भ्लग बनाएनौँ। अब यहाँबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो बार लगाएकोबाट चाहिँ यो चाहिँ पूजा स्थल गर्ने ठाउँ हो अन्तिम। यहाँबाट चाहिँ लास्टको हो।
सबभन्दा लास्ट।
अब यहाँ एकचोटि म भित्र जान्छु, तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ अब अन्तिम ठाउँ हो पूजा गर्ने ठाउँ। न ढोक भाइ, ढोक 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 त मलाई धेरै होस् भन्, मलाई धेरै आशीर्वाद दिनु हो।
ए ल, ए ल,
अब यहाँ चाहिँ अन्तिम हो, यो चाहिँ अन्तिममै पर्छ। देख्नुहुन्छ पानी पहिला यहाँसम्म आउँथ्यो, यो यहाँसम्म आउँथ्यो, अहिले चाहिँ पानी सुकेर परसम्म मात्रै छ। अब पछि बर्खाको टाइममा हेर्नुपर्छ, पानी यहाँ यो सिँढीसम्म आउँछ, सिँढीसम्म यहाँसम्म। पछि यहाँबाट पूजा गर्नुपर्छ हामीले। अहिले चाहिँ पर छ पानी, यतिकै सुक्खा टाइममा पानी नपरेको खण्डमा अहिले पानी कम्ती छ माई पोखरीमा। पहिला चाहिँ यहाँसम्म हुन्थ्यो गाइस। ल गाइस, अब यो चाहिँ अन्तिम कुना हो, यहाँ देख्नुहुँदैछ, यो चाहिँ अन्तिम पूजा गर्ने ठाउँ स्थल। हामी यहाँ जान्छौँ।
ढोग्नुपर्छ अब भगवान्लाई। यता देखाउनु न।
यहाँ छ। लु अब यो चाहिँ अन्तिम पूजा गर्ने ठाउँ, अन्तिम पूजा गर्ने ठाउँ यहाँ चाहिँ अब लास्ट अन्तिम पूजा गर्ने ठाउँ देख्नुहुन्छ माईपोखरी। अघि हामी पर थियौँ, अहिले यहाँ पर छौँ, पर थियौँ। पानी सुकेर देखिहाल्नुहुन्छ गाइस कस्तो छ। यहाँ चाहिँ भित्र माछा देखिँदैछ,
माछाहरू छ,
माछाहरू देखिँदैछ रातो रातो
मधुरो मधुरो पानी छ।
र अन्तिम यही हो नौकुना, नौकुना यहाँ पर्छ अन्तिम कुना। हामी अन्तिम कुनामा छौँ अहिले। माईपोखरी तपाईँहरूलाई भिजिट गर्नु मन लाग्छ भने माईपोखरी आएर भिजिट गर्नु सक्नुहुन्छ। इलामको पर्यटन स्थल माईपोखरी। यहाँ चाहिँ तपाईँहरूले जे चिताउनु भएको छ सायद त्यो पुरा मनोकामना पुरा हुन्छ होला तपाईँहरूले चिताएर आउनुभयो भने। यहाँको विश्वास चाहिँ के छ भने जे चितायो त्यो पुरा हुन्छ अरे भन्ने एउटा पुर्खौली बाजेहरूले यहाँ चाहिँ माईको शिर पनि भन्थ्यो, तर माईको शिर चाहिँ सन्दकपुर हो, तर माई पोखरी भने पहिला यहाँनिर उहाँ यो माई पोखरी चाहिँ के भन्ने ठाउँबाट आएको भन्थ्यो, तर मलाई त्यति याद भएन। त्यसको लागि कुनै पछि एउटा भिडियो बनाउँला फेरि। अहिलेलाई चाहिँ गाइज हामी अन्तिम भिडियो बनाउन गइरहेका छौँ। ल गाइज हामी चाहिँ अन्तिम अन्तिम ठाउँमा अन्तिम अब भिडियोमा आइपुगेका छौँ। धेरै गलिम पनि फुल हेर्न सक्नुहुन्छ माईपोखरीको। यहाँ माथि चाहिँ फोटो खिच्ने ठाउँहरू छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ स्पेसल। यहाँ माथि गएर पनि फोटो खिच्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ है, हेर्नुहोस्। कस्तो गलेर सास बढिरहेको छ मेरो। माथि चाहिँ गलेर आयौँ, पुरा सास बढिरहेको छ मेरो। हेर्नुहोस् गाइस, फुलै फुल मात्रै छ, इन्जिलिया फुल, यस्तो राम्रो फुलहरू छ, धारा पनि रहेछ है, यस्तो राम्रो फुल रहेछ माईपोखरी यहाँ चाहिँ। ल
गाइस अब चाहिँ हामी घर फर्किन आँटेको र अब चाहिँ हामी माईपोखरी भिजिट गरिसकेर अब चाहिँ हामी घरतिर लाग्ने, किनकि अब रात पनि परिसकेको छ।
धन्यवाद, भिजिटिङ एगेन, भिजिट एगेन। ल गाइस हामी ल यता हेर, बिस्कुट खाँदैछु।
गाइस अब चाहिँ हामी खाजा खाँदैछौँ। मेरो चाहिँ खाजा चाहिँ थुक्पा हो।
ल